के नै भएको छैन उहाँलाई, उहाँ बिरामी हुनुहुन्थ्यो होला हिजोको दिनमा। अनि फेरि हाम्रो एमबेसीले, अमेरिकन एमबेसीले बिरामी मान्छेलाई अमेरिका कसरी पठाए? उहाँ त्यत्रो पढेको मान्छे। मेरो सागरको जिन्दगी र त्यो बहिनीको दुईजनाको जिन्दगीसँग पैसाको तुलना म गर्दिनँ, किनकि घाटा लाग्यो फिल्म भनेर म भन्न जान्दिनँ। होला उसले के गर्यो कसो गर्यो कि त्यो बहिनीलाई थाहा छ कि सागर भाइलाई थाहा छ, तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन उसले के गर्यो भनेर। उहाँहरू एउटा असल साथी हुनुहुन्थ्यो रे, उहाँहरूले सँगै एउटा फिल्म पनि गर्नुभएको रे मैले सुनेअनुसार, होइन? होला साथी भएको कारणले भेटघाट भयो होला, बोलचाल गऱ्यो होला। उहाँहरूले के कसो गरे, उनीहरूको व्यवहार के कानुन जान्दछ, अहिले हामीले त केही जानेको छैन। मात्रै के भनेको प्रमाणित नभएसम्म खेदो नखनौँ न। नमस्ते।
तपाईँ अहिले परिसरमा भेट हुनु भएको छ, सागरजीलाई सपोर्ट गर्दै हुनुहुन्छ, सागरजीको वरिपरि तपाईँका तस्बिरहरू भाइरल भइरहेका थिए।
हजुर, तस्बिर भाइरल भएको छ र?
हो त,
मलाई त त्यस्तो लागेन, भएको जस्तो छैन।
जे होस् सागरजीसँग तपाईँलाई जतिखेर पनि देखिन्छ परिसरभित्र, अचेल ड्युटी यतै भयो कि
ड्युटी भन्दा पनि सागरलाई मैले भाइको रूपमा हेर्छु र अब एउटा भाइलाई दुःख पर्दाखेरि राम्रो या नराम्रो जे भए तापनि एउटा भाइलाई दुःख पर्दाखेरि दिदी वरिपरि घुम्नु त स्वाभाविक कुरा होइन र।
के आधारमा?
मलाई चाहिँ
अब छोरी भए त छोरीलाई सपोर्ट गर्नुपर्ने, तपाईँ सागरलाई ट्रस्ट गर्नु भएको छ।
मैले छोरीको विरोध पनि त गरेको छैन नि। मैले त के भन्दैछु भने यदि सागरले गलत गरेको हो भने सागरलाई कारवाही हुनुपर्छ, तर अहिले त सागरले गलत गरेको भन्ने त केही पनि प्रमाण छैन।
अब एउटा बलात्कृत व्यक्तिले मलाई बलात्कार गर्यो फलानुले भनेपछि त्यही होइन र प्रमाण?
तपाईँले गलत बोल्नुभयो, तपाईँले गलत बोल्नुभयो।
बलात्कारको प्रमाण हुन्छ र दिदी?
बलात्कृत भनेर कसरी थाहा पाउनुभयो तपाईँले? सागरले बलात्कार गरेको प्रमाण भयो?
अब दोष लगाइसकेको नि त, दोष त
ए बाबा, दोष त मलाई पनि लगाइरहेका छन्, मैले गर्दै नगरेको कामलाई दोष लगाएछन्। दोष त यहाँ त लाउन जसले जसलाई नि पाउँछ के। एउटा झोला बोकेर बाटोमा हिँड्ने मान्छेले एउटा प्रधानमन्त्री जस्तोलाई 22वटा 25वटा मुद्दा लगाए, दोष लगाए, को प्रमाणित भएको छ त? प्रमाणित भएर यो बलात्कारी हो भनेर सबै कुरो प्रमाणित भयो भने म पनि सपोर्ट गर्छु, हो रहेछ तिमीले गलत गरेको रहेछ भनेर। तर गलत त भएको होइन,
अहिले पुष्टि पनि त भइसकेको छैन होइन भन्नलाई।
पुष्टि पनि भएको छैन र प्रमाणित पनि भएको छैन। त्यस कारणले के हो के हो भनेर उसले कानुनलाई सहयोग गरिराखेको छ उसले चाहिँ, किनकि
के भन्नुहुन्छ तपाईँको भाइले चाहिँ, सागरले?
मैले गलत गरेको छैन, मलाई फसाइरहेछ, किनकि मैले गर्दै गरेर खाएको सबैले देख्न सकेनन्, उसको भनाइ त्यही छ, अरू केही भनेको छैन। मैले गलत गरेकै छैन भन्छ उसले।
भनेपछि उसले फिल्महरू टन्नै पाइराख्नु भएको छ पछिल्लो समय, एउटा फिल्म तपाईँकै फिल्म पनि आउँदैछ होइन, डल्लेले एन्ट्री मार्यो भन्ने फिल्म।
हजुर आउँदैछ।
अब के फिल्मकै लागि तपाईँहरूले सपोर्ट गरिरह हो कि फिल्म डुब्छ भनेर?
होइन होइन, मैले फिल्मको
एउटा नायक जेलमा गएको छ
मैले अघि सकिसकेँ तपाईँलाई, भाइ हो मेरो सागर, मेरो भाइ हो, मैले उसलाई भाइ भन्छु। मैले फिल्मको लागि हो भने त म रुँदै कराउँदै मेरो फिल्म डुब्यो भनेर रुँदै हिँड्थेँ होला नि। सुन्नु भएको छ काहीँ मैले फिल्मको बारेमा बोलेको? मलाई फिल्मतिर अहिले म फिल्मतिर जाँदै जाँदिनँ। होला नहोला उसलाई जीवनमा गरिखाने मान्छेलाई, एउटा चल्दो बल्दो उमेरको मान्छेलाई त्यस्तो ट्याग लागेको छ भने मैले फिल्म भनेको मैले बनाइरहने कुरा हो, त्यो बनाउँदा नि मिल्छ होला। 2 महिना 4 महिना उसले सफाइ पाए पछाडि अथवा होला नहोला त्यतातिर नजाउँ, फिल्मकोतिर जाँदै नजाउँ, अहिले जे होला होला के। तर मैले एउटा चाहिँ उसलाई के भनेको छु भने तिमीले गल्ती गरेको छौ भने तिमीलाई कारवाही हुनुपर्छ, तिमीले सत्य बोल र गल्ती गरेको छैनौ भने नडराउ भनेको छु। तर हाम्रो यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने कानुनले अनुसन्धानमा ल्याएर राखेको छ, उसलाई प्रमाणित गरेको छैन, अभद्र व्यवहार भनेर प्रेस विज्ञप्ति दिइराखेको छ परिषदले भने हाम्रा सबै मान्छेहरूले बलात्कारी अरे के अरे के अरे राक्षस अरे यस्ता यस्ता कुराहरू चाहिँ मैले चाहिँ के होला उसले के गर्यो कसो गर्यो कि त्यो बहिनीलाई थाहा छ कि सागर भाइलाई थाहा छ, तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन उसले के गर्यो भनेर। उहाँहरू एउटा असल साथी हुनुहुन्थ्यो रे, उहाँहरूले सँगै एउटा फिल्म पनि गर्नुभएको रे मैले सुनेअनुसार, होइन? होला साथी भएको कारणले भेटघाट भयो होला, बोलचाल गऱ्यो होला। उहाँहरूले के कसो गरे, उनीहरूको व्यवहार के कानुन जान्दछ, अहिले हामीले त केही जानेको छैन। मात्रै के भनेको प्रमाणित नभएसम्म खेदो नखनौँ न।
सोच्नुभयो,
गर्दा रहेछन् अहिले, किन गयो? यहाँभन्दा पहिला अरू 2 जना 4 जना हिरोहरू देख्नु भएको छैन र? क्रिकेट खेलाडी देख्नुभयो, हाम्रो पल्साजी देख्नुभयो, देख्नु भएन र?
पल्सालाई त समीक्षाले छोडिदिएको भनिसक्यो नि त।
ओ भनेपछि अनि हाम्रो त क्रिकेट उसको सन्दीप लामिछानेको उसको पनि त पर्यो नि, उसले सफाइ पाएन र? अहिले पल्साको फिल्म हिट भइरहेको, उसले भोलि नहुने हो र? किनकि प्रमाणित भएन भने भोलि उहाँहरूले के गर्नुहुन्छ? त्यसको क्षतिपूर्ति र उसको इज्जत फर्काउनुहुन्छ, उसलाई लगाएको ट्याग फर्काइदिनुहुन्छ। ए बाबा, गलत गरेन मैले भन्दै भन्दिनँ क्या, के हो के हो हामीले थाहा देखाएको छैनौँ नि त। नदेख्दैमा त्यति धेरै नभनौँ, खेदो नगरौँ, उसलाई सपोर्ट गरौँ, कानुनलाई सहयोग गरौँ। के हो यदि त्यस्तै हो भने त्यो बहिनी यहाँ आउनु पऱ्यो नि त। अमेरिकामा बसेर एउटा फेसबुकमा भोलि मैले कसैलाई हालिदिँदा हुन्छ? राम्रो मान्छे हेरेर मलाई बलात्कार गर्न आयो भनेर मैले हालिदिए हुन्छ?
तपाईँहरू न्युज निकाल्नु चाहिँ निकाल्नुहुन्न मेरो बारेमा, ल भन्नु
तपाईँले हाल्नुभयो भने त हामी पनि यहाँ त्यतिखेर बोल्नेछौँ नि।
हो। अब यसरी न्युज निकालेर यस्तै भाइरल गराइदिनुहुन्छ मैले भन्यो भने?
के तपाईँ चाहनुहुन्छ?
भन्न खोजेको म त चाहँदै चाहन्न के मैले गरेका कुराहरूलाई त म त्यो बहिनीले किन चाहिन्, त्यो बहिनीलाई थाहा छ कि भगवान्लाई थाहा छ, हामीलाई थाहा छैन।
त्यही तपाईँ चाहनुहुन्छ? किन चाहिन् त बहिनीले? एउटा बलात्कृत भएको व्यक्तिले उहाँले आफूलाई भनिराख्नु भएको छ, हिम्मत जुटाउन टाइम लाग्यो, देर आया दुरुस्त आया भनिराख्नु भएको छ।
धेर
उहाँको भाइले ओपन च्यालेन्ज गरिराख्नु भएको छ, उहाँको अङ्कलले मैले हेरिरहेको छु भनेर स्ट्याटस लेखिरहनु भएको छ। बहिनीले आज मुद्दा अमेरिकामा दर्ता गरेर 2 दिन बलेजीलाई म्याद पनि थप भइराखेको छ।
छुट्छ, भोलि छुट्छ,
भोलि छुट्नुहुन्छ।
छुट्छ।
तपाईँहरूले फिल्म चाहिँ त्यही कारणले सारेको हो के हो खासमा?
फिल्म त हामीले सार्नै परेको हो, किनकि गाई गाई कुरा सुने पछाडि भोलि अब के होला कसो होला होइन। म मात्रै छैन, त्यहाँ धेरैजना प्रोड्युसर हुनुहुन्छ, सबैको अब सल्लाह अनुसारको अब हामीलाई मेन हिरोलाई नै यस्तो भइरहेको छ, के हो यसको सत्य तथ्य नआएसम्म नगरौँ भनेर हामीले सल्लाह गरेर हामीले नगरेको हो।
त्यो स्ट्याटस आइसकेपछि सार्नुभयो कि फिल्म अघि नै सार्नुभयो?
त्यसमा त स्टार आउनुभन्दा होइन आएको र उसलाई पक्राउ नगरिदिएमा चाहिँ हामीले चाहिँ सल्लाह गरेर त्यस्तो गरेको, किनकि
कति डुब्यो तपाईँहरूको यो कारणले गर्दा?
हजुर
कति
कति घाटा लाग्यो भनेको
अब घाटा लागेकोतिर अहिले जाँदिनँ म। मेरो सागरको जिन्दगी र त्यो बहिनीको दुईजनाको जिन्दगीसँग पैसाको तुलना म गर्दिनँ, किनकि घाटा लाग्यो फिल्म भनेर म भन्न जाँदिनँ। उसलाई लागेको ट्याग हटोस्, त्यो फिल्मले घाटा खाँदैन, फेरि चलाउन सकिन्छ। अहिले हामीले केही गरेको छैनौँ, त्यसलाई केही बिग्रिएको छैन। तर यदि अन्याय गरेको हो भने अन्याय गर्नेले न्याय नै पाउनु पर्यो। दुई नै पक्षले ऊप्रति अन्याय भएको छ भने उसले पनि न्याय पाउनु पर्यो, उसले पनि न्याय पाउनु पर्यो। मलाई जहाँसम्म लाग्छ अरू चाहिँ यहाँ वकिल र के अरे न्यायाधीश भएर बिग्रिएकै सबैभन्दा ठुलो कुरो
यहाँनिर कतिले भनिरहेका छन् कि सागरजीले मलाई इन्डस्ट्रीकै मान्छेहरू मिलेर फसाए भन्नुहुन्छ,
उसको भनाइ नै त्यही छ।
के भन्नुहुन्छ?
म सँगसँगै मलाई लागेको होइन, यहाँ त्यस्तो प्रवृत्ति धेरै छ। हुन चाहिँ खुट्टा तान्ने प्रवृत्ति चाहिँ एउटा चाहिँ चिया पसल गरेर खाने मान्छेलाई त मान्छे लागेछन्, अरू छोडिदिनु न, ऊ त स्टार अबको स्टार छ,
त्यो सागरसँग के थियो? त्यो सागरसँग के थियो त्यस्तो सागरलाई फसाउनु पर्यो?
केही पनि छैन, स्टार छ, अबको स्टारै सागर हो अबको इन्डस्ट्रीमा। अब राम्रो 8-10 वटा फिल्म उसको 5वटा 6वटा फिल्म साइन गरिसकेको थियो सागर हो। त्यही भएर होला अरूले पैसा धम सबै देखेर होइन, मान्छेले बिगार्नलाई पैसा नै खोज्दो रहेछन् कि मान्छेले।
अब यस्तो छ कि अरूले चाहिँ फिल्मबाटै निकाले होइन, तपाईँहरूले चाहिँ के गर्नु?
हामी चाहिँ निकाल्दैनौँ, फिल्मबाट पनि निकाल्दैनौँ। उसले गर्दा मेरो फिल्म डुबे पनि हामी भन्दैनौँ, फिल्म चल्छ, उसले सफाइ पाउँछ होइन। उसले चाहिँ के अरे बलात्कार गरेको हो के हो भने त्यो बहिनीले नै न्याय पाउनु पर्यो, र होइन भने त्यो बहिनीलाई नै कारबाही हुनु पर्यो भोलिको दिनमा। उसलाई अहिले जति पनि ट्र्याक लगाउनु भएको छ नि यहाँ सबै न्यायाधीशहरूले फेसबुकमा हालेर, ए
सागरजी र जो बलात्कारको आरोप लाउनु भएको छ उहाँको बाबा एकदम जिग्री हो भनिएको छ, जिग्रीकै छोरी।
अब मैले चाहिँ उहाँलाई चिन्दिनँ, को जिग्री त्यतातिर म गइनँ। मैले जानेको सरासर मैले सागरलाई चिन्छु, त्यो बहिनीलाई पनि मैले चिन्दिनँ। मैले सागरलाई चिनेको कारणले चाहिँ उसलाई चाहिँ मैले राम्रोसँग दिदी कसम, मैले मेरो श्रीमतीलाई सिन्दुर हालेको दिनदेखि म कुनै पनि केटीसँग त्यति नजिक छैन, भेटघाट बोलचाल सबैसँग छ भनेर कसम घाँटी समातेर कसम खाएको कारणले उसले गलत गरेको छैन कि त, कसैले रिस चाँदेको हो कि त भनेर चाहिँ मलाई चाहिँ लागेको।
अब जस्तो तपाईँले सागरजीलाई निकाल्दैन फिल्मबाट, डुबे पनि भन्दैन भन्नुभयो नि, जस्तो अब उहाँले यदि सफाइ पाउनु ठिक छ, पाउनु भएन भने चाहिँ फिल्म के गर्नुहुन्छ उहाँलाई?
एउटा चाहिँ किन सफाइ पाउँदैन होला र, मजाले पाउँछ, सफाइ चाहिँ मजाले पाउँछ। फिल्म डुबेछ भने पनि हामी 5जना छौँ, 5जनाले जुगा खेलेछौँ भनेर बस्छौँ।
तपाईँहरू त नजिक पनि हुन्छ सागरसँग, सागरको बानी व्यवहार पनि थाहा होला नि त, व्यवहार छ त्यस्तो थियो
बानी व्यवहार त अब म एउटा दिदीको रूपमा हेर्दाखेरि होइन, म एउटा दिदी भएर मैले त्यति पनि थाहा छैन कि मैले ऊ त्यति गलत थियो कि हिजोको दिनमा थियो होला, तर उसले बिहा गरिसके पछाडि केही छैन, त्यो चाहिँ छँदै छैन।
सुटिङमा पनि अब केटीहरू पनि त हुन्छन् नि, त्यस्तो केही
किनकि मैले अहिले सुद्धा उसँग 3टा म्युजिक भिडियो गराएँ, एउटा फिल्म मुभी गराएँ होइन। अहिले 4 दिन 5 दिन काम गरेँ उसँग मैले, 4-5वटा काम गर्दाखेरि मैले त्यस्तो चाहिँ देखिनँ क्या, सोच्ने ठाउँ चाहिँ मैले त्यस्तो चाहिँ हो होइन यो त यस्तो थियो भन्ने चाहिँ मैले पाउन सकिनँ। अब मेरो अगाडि केही भएन कि होइन। अब उसले चाहिँ त्यो बिहा गर्नुभन्दा पहिला मैले सागरलाई भेटेको थिइनँ, बिहा गरे पछाडि भेटेको हो। बिहा गरे पछाडि मैले उसलाई त्यस्तो खासै त्यस्तो खालको देखिनँ।
अब श्रीमतीसँग कुरा भएको छ तपाईँको, के भन्नुहुन्छ उहाँले?
श्रीमतीसँग कुरा भएको थियो, अब दिन लाग्यो सत्तुर लाग्यो भन्ने भन्छन्, उसले त्यही भन्छन्, अरू के भन्छन् र, त्यस्तै त हो नि। ऊ के बोल्नै सक्दिनँ, उसले के बोल्छ र। त्यो बच्चाको हेर्नु त, त्यो श्रीमतीको हेर्नु त, उहाँ नारीलाई पीडा भयो भन्नुहुन्छ नि तपाईँहरू। सागरको श्रीमती नारी होइन, दुधे बालक छ, बिरामी छ ऊ चाहिँ नारी होइन, उसलाई चाहिँ कति गाह्रो भएको होला। त्यो श्रीमानको कुरा सुनेर ऊ छ्याप छ्यापी मोबाइलमा न्युजमा आउँदा उसलाई कस्तो गाह्रो भयो होला, तपाईँ सोच्नु त एकछिन।
अब त्यो
ऊ नारी हो कि होइन? उसलाई अब त्यो उसलाई महिलाको पक्ष लिम कि आफ्नो श्रीमानको पक्ष लिम? ऊ पनि एउटा नारी भएको हुनाले नारीको पक्ष लिम कि श्रीमानको पक्ष लिम? उसले कति दोषामा छ उहाँ, त्यो बहिनीलाई भन्दा बढी पीडा त्यो श्रीमतीलाई छ। अहिले बच्चा छ, परिवार छ, श्रीमान जेलमा छ, कसको कुरा सुन्ने? उसलाई मान्छे पछि लाग्छन्, जतै नलागे त्यतै पछि लागेर सोधेन, उसलाई बोल्न सकेको छैन। मैले भन्न खोजेको गलत रहेछ भने, यदि प्रुफ छ भने सत्य तथ्य जसरी यो हाम्रो के भन्छ अहिले यो एमालेको नेता केले बलात्कार गरेको एउटा बहिनी हुनुहुन्छ नि गायिका, त्यो बहिनी कसरी यहाँ परिषदमा घुमिरहनुहुन्छ? मैले 15-16 दिनदेखि देखाएको छु भने त्यसरी नै घुम्न परेको त्यो बहिनी पनि आएर यहाँ आएर यदि गलत भएको छ भने
भनेपछि सबैजना सडकमा नआएसम्म न्याय पाउँदैन
सडकमा नआएसम्म होइन, उहाँ बसेर फेसबुकमा लेखेर भएन नि त। तपाईँको एक दिन सक्नु भएन, 2 दिन सक्नु भएन, 1 महिना सक्नु भएन, 2 महिना सक्नु भएन, 6 महिनासम्म त उहाँ होसमा आउनु पर्ने हो नि त। उहाँको फोटोहरू हेर्नु भएको तपाईँको चाहिँ के अरे एउटा चाहिँ के भन्छ हाम्रो मानसिक ठिक के भएको बहिनी अरे उहाँलाई के भन्दै हुनुहुन्छ, औषधि के को औषधि, डिप्रेसनको औषधि खानुभएको, झ्याम्म अगल हालेर फोटो, वाइन यसरी टाउकोमा, वाइनको गिलास टाउकोमा हालेर फोटो खिच्नु भएको उहाँले। फेरि त्यस्तो बिरामीलाई औषधि खाएकोलाई त वाइन साइन त खानु हुँदैन होला, हुन्छ र? अनि बलात्कार गर्न आउने बलात्कारले यसरी अँगाल हालेर फोटो किन खिच्नु भयो? चट्ट बुटसुट लाएर त्यो लौ त नि त केटीले चाहिँ बलात्कार गर्ला जस्तो देखिन्छ उहाँको फेसन हेर्दाखेरि। मैले फोटो हेरेको छु नि, यहाँ मेरो मोबाइलमा पनि छ।
के भन्नुहुन्छ अन्तिम?
उहाँ त्यस्तो लुरे केही गरेको बिरामी भएको झोक्राएर बसेको भए कक्रे कुकुर पारे कि भन्नुहुन्थ्यो। उहाँ त कस्तो हट्टकट्ट तन्दुरुस्त हुनुहुन्छ त।
बलेजीलाई यो जाहेरी दिने किन पक्रेको रहेछ?
सुरक्षित उसलाई उसकै ज्यानको सुरक्षाको लागि, किनकि उसले सामाजिक सुरक्षामा खलबर पुर्यायो भनेर फेसबुकमा अलिक थरी आउन थाल्यो। अब यस्तो भयो भनेर उहाँहरूले प्रेस विज्ञप्ति नै दिनुभएको छ त, उहाँहरूले भनिरहनु भएको छ त प्रहरी परिषदबाट।
तर फेसबुकमा लेख्नुभन्दा बरु जाहेरी दिएको भए इज्जत पनि
हो त्यो गर्नुले दुइटैको इज्जत जोगिन्थ्यो नि त। बहिनीले पनि मैले ठुलो कुरा गरेँ भन्नुभयो होला, तर उहाँको पनि इज्जत त लिलामी भयो नि त, होइन र? उहाँको जिन्दगी बाँकी छ, उहाँको पनि इज्जत त लिलामी भयो नि त। उहाँले गलत गर्यो, ल ठिक छ, गलत गर्यो सागरले, उहाँले आएर आफ्नो तरिकाले आफ्नो अभिभावकलाई भनेर के गर्नुपर्ने हो गरेर दुवैजनाको इज्जत जो गरेको भए त उहाँको पनि इज्जत उथल पुथल त भयो त, सडकमा त आयो त उहाँको पनि इज्जत। खासै उहाँलाई पनि भोलि तिमी बलात्कारी भएको मान्छे हो भनेर त
स्टेटस लेख्न सक्ने मान्छे जाहेरी दिन जान सक्छ कि सक्दैन?
हो मैले त्यही भन्छु, किन सक्दैन, मैले सक्छु। ए बाबु के नै भएको छैन उहाँलाई, उहाँ बिरामी हुनुहुन्थ्यो होला हिजोको दिनमा। अनि फेरि हाम्रो एमएसीले, अमेरिकन एमएसीले बिरामी मान्छेलाई अमेरिका कसरी पठाए? उहाँ त्यत्रो पढेको मान्छे, बच्चा ठुलो आवाज निकाल्नु गयो भने त्यो घरमा पुलिस गएर पक्रिन्छ क्या, मेरा भाइहरू छन्, मेरा बहिनीहरू छन् अमेरिकामा, म पो गएको छैन त भन्छन् उनीहरूले। चर्को स्वरले बच्चा लग्यो भने आमा बाउलाई लडेर थुन्छ अरे भने उहाँले अलिक चाहिँ त्यसरी बलात्कार गर्दा त उहाँले पनि प्रतिकार गर्नुभयो होला, कोपार्नु भयो होला, हानफान गर्नुभयो होला। केही पनि नगरिकन बसेर के भयो उहाँलाई? अब के उसले लट्ठ्याउनु सुई लाग्यो गीत जाँदा जाँदै उहाँ लगेको आयोजकले धरि उहाँले रिक्वेस्ट गरेर मेरो अपार्टमेन्टमा लिएर जान्छु भनेर एक कप चिया खाएर मात्रै आउने भनेर लानुभएको भनेर उहाँले हालिसक्नु भएको उहाँलाई। जो
तर उहाँले त विश्वास गरेर लानुभयो नि त, बुवाको साथी
विश्वास गरेर लाने मान्छेले आफू जाँदा जाँदै एकजना लेडिज मजाले अपार्टमेन्टमा जाँदा चाहिँ बलजफ्ती चाहिँ मलाई जहाँसम्म लाग्छ, म पनि एउटा 45-50 वर्षको महिला हो, गर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन कि बलजफ्ती नै लाग्दैन। किनकि बलजफ्ती भनेको 4-5 जना मान्छेले गऱ्यो भने त्यसलाई चाहिँ बलजफ्ती भनिन्छ। अपार्टमेन्टमा हेर्दै अनि त्यो त्यसरी अङ्गल हालेर फोटो किन खिच्नु भएको त बलात्कारी छ उहाँले?
त्यो चाहिँ पहिला दाइको सम्बन्ध हुँदा भयो होला।
पहिले खिच्नु भएको थियो होला क्या,
दाइको सम्बन्ध हुँदा पनि त्यही दिन त्यही प्रोग्राममा खिचेको फोटो पनि त आएको छ नि, उहाँसँग त्यही प्रोग्राममा खिचेको फोटो नि आएको छ नि।
अनि प्रोग्राम पछि जानुभयो होला नि त अपार्टमेन्ट
अब के सल्लाह दिनुहुन्छ त उहाँ सङ्गमजीलाई?
सङ्गम बहिनीलाई मैले भन्नुपर्दा म पनि एउटा महिला हो, यदि उहाँ अन्यायमै पर्नु भएको छ भने उहाँका चाहिँ उहाँ त्यो उहाँ अपार्टमेन्टमा त ऊहरू हुन्छ, सिसी क्यामेरा हुन्छ नि त, त्यो फुटेजहरू लिएर उपस्थित हुनु पऱ्यो, उहाँ प्रमाण लिएर उपस्थित हुनु पऱ्यो।
होइन, भित्रको नहोला, बाहिरको त होला नि।
बाहिरको पनि भित्रको नभए भित्र बाहिर घरभित्र लाँदै गरेको त सबैले भनिराखेको छ नि, तर त्यहाँभित्र उसले बलात्कारै गरेको भने किन हुँदैन?
लाँदै त अब
भित्र क्यामेरा हुन्छ नि, सिसी क्यामेरा किन हुँदैन? घरमा हुँदैन होला र?
नै घरसम्म त जानुभयो होला। अब
जान त उसले लिएरै गएको त भनिरहेको छ, तर त्यसरी बलजबस्ती गर्दा उहाँले ठिक छ त्यो गर्यो उसले, मैले मानौँ न एकछिनलाई, तर उहाँले किन प्रतिकार गर्नु भएन
गरिरहनु भयो त अहिले?
प्रतिकार गर्दा पनि सुन्ने मान्छे कोही थिएन भन्नुभयो नि त, दुईजना मात्रै रुममा छ, कसले सुन्छ त प्रतिकार
एक वर्ष? अनि त्यहाँ त चर्को बोल्दा पनि पुलिस आउँछ अरे त बिहान लिएर अमेरिकामा त। अनि उहाँ रुँदा कराउँदा भाँडा ठोक्दा बजाउँदा अनि त्यो त होला त त्यहाँ त पछि बेलुका त कोही गयो होला नि त त्यहाँ, त्यहाँको त्यो घटनास्थलको फोटोसोटो त होला त उहाँसँग है। तपाईँको यहाँ अहिले भर्खर गोली हानेर मान्छे मारेर पनि 24 घन्टासम्म यहाँ रगतको टाटो नपुछेसम्म जाँदैन।
तपाईँलाई लाग्छ अमेरिका जस्तो ठाउँमा काठमाडौँमा नै त कसैको मतलब हुँदैन, यहाँ आफ्नो आफ्नो धुनमा हिँडिरहेको हुन्छ। तर अमेरिका जस्तो ठाउँमा एउटा घरभित्र भएको घटना चाहिँ अरूले प्रतिकार गर्छ प्रतिकार गरेर कोही मान्छे त्यहाँ पुग्छ भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ?
होइन नि, काठमाडौँमा जस्तो यहाँको जस्तो सरकार छैन, त्यहाँ धेरै सुरक्षित छ। बच्चाले एउटा आफ्नो आमालाई मलाई पिट्यो भनेर कम्प्लेन गर्दा आमालाई लिएर थुन्छ भने एउटा केटाले त्यसरी बलात्कार गर्यो भने त्यहाँको जस्तो कानुन कहीँ पनि छैन। हाम्रो नेपालमा मात्रै त्यस्तो सिस्टम नभएको, बुझ्नुभयो नि। हाम्रो यहाँ चाहिँ तपाईँको चाहिँ यो अलि यो गरिब छ, यसलाई कसैले पिटिरह्यो भने र अलि अलि धनी मान्छेलाई कसैले केही गर्यो भने पछि लाग्छन् मान्छे, अलि गरिब र अलि निम्सरो मान्छेले हो भने यहाँ चाहिँ त्यो हुन्छ। तर विदेशमा सानो गरिब धनी ठुली सबै सम्मान हुन्छ त्यहाँनिर चाहिँ। त्यहाँ त्यस्तो हुँदैन। बलात्कार कसैले गरेको भए त्यहाँ त रोड रोडमा सिसी क्यामेरा हुन्छ, त्यहाँ त्यो जाने तरिका छुट्टै होला। ठिक छ, उहाँलाई त्यस्तो भएको भयो, उहाँलाई त्यति पीडा भएको भयो, उहाँले 6 महिना 5 महिना 5 दिन एक हप्तामा गरेको भए त हुन्थ्यो नि त।
उहाँले भन्नुभएको छ त डिप्रेसनसँग लडिरहेको छु, मलाई यो भन्नलाई पनि धेरै समय लाग्यो, साहस जुटाउनु पर्यो भन्नुभएको।
सुन्नु न सुन्नु, मलाई एउटा कुरा अचम्म लाग्यो, लिनलाई तपाईँ प्रोग्राम गरेको ठाउँमा त्यत्रो टाढासम्म लिन जान सक्नुभयो उहाँ लड्दै पड्दै भोलिपल्ट बिहानै आएर रिपोर्ट गरेको भए नि त्यो बेला त ताजै थियो त, मेडिकल गर्नु पर्थ्यो नि त्यो बेला।
विश्वास गरेर फ्यामिलीको मान्छे हो भनेर जानुभएको भन्नुभएको छ नि त।
मैले बुझेँ, विश्वास गरेर जानुभयो त्यो पनि राइट छ, फ्यामिलीको मान्छे भन्नुभयो त्यो पनि राइट छ। फ्यामिलीको मान्छेले विश्वासै गरेर गएर त्यो यो चाहिँ दानवै त होइन होला नि त, जाँदा जाँदै मान्छे झ्याप्पै समातिहाल्ने त्यतिसम्म त तपाईँहरूले पनि त देख्नु भएको होला, नेपालमै हुनुहुन्छ होइन, विभिन्न टेलिभिजन, ऊ एउटा सेलिब्रिटी नै मान्छे हो, कहिले नचिनेको कहिले नदेखेको मान्छे त होइन। मान्छेलाई बाटैमा झ्याप्पै समात्ला जस्तो त त्यति त देखिँदैन त मान्छे त।
भनेपछि तपाईँको भनाइअनुसार जसले स्ट्याटस हाल्यो उहाँको चाहिँ गल्ती हो, उहाँले कसैको सागरजीको चरित्र हत्या गर्दै हुनुहुन्छ।
उहाँको गल्ती होइन, सागरजीको चरित्र हत्या उहाँले दुवैजनाको गर्नुभयो, सागरको मात्रै होइन, उहाँलाई पनि जसले सबैले चिन्छ अब, किनकि उहाँलाई पनि कसैले राम्रो त भन्दैन।
फलोवर्स बढेको छ नि अहिले।
उहाँलाई अन्याय परेको थियो भने उहाँले सर फेसबुक नलेखिकन कानुनको सहायता लिनु पर्थ्यो भन्ने
उहाँको त अहिले 3000बाट 15,000 फलोवर्स पनि बढेको छ।
तर उहाँलाई त धेरैले समर्थन गरिरहेको छ, धेरैले साहसी छोरी भनिरहेको छ, यति समयपछि भए पनि तिमीले बोल्यौ भन्ने खालको स्याबासी दिइरहेको छ।
होइन। स्याबासी त यस्तो हो, स्याबासी त साहसी छोरी बलात्कार गरेको भनेर उहाँले स्याबासी दिनु, साहसी बलात्कार गरिसकेपछि त्यो स्याबासीलाई म पनि स्याबासी दिन्छु, तर अहिले चाहिँ म स्याबासी दिँदिनँ। प्रमाणित भोलि उहाँले प्रमाण जुटाएर यदि सागरले बलात्कारै गरेको भने प्रमाणित भयो भने चाहिँ त्यस पछाडि साहसी छोरी म पनि भनौँला के, बुझ्नुभयो नि। मैले यो एकदमै राम्रो दुधले नुहाएर आएको सागर भनेको छैन के। उहाँले त्यत्रो आफूमाथि त्यत्रो हुँदा 28-29 वर्षको मान्छे हो नि त उहाँ त, 14-15 वर्षको बच्चा होइन नि त। 28-29 वर्षको मान्छेले, मैले 4वटा छोराछोरी पाएको थिएँ 29 वर्षमा भने उहाँले आफूमाथि भएको बलात्कार अनि यति लामो समयसम्म किन बस्नुभयो, किन ऊ गर्नु, कसको दबाबमा पर्नुभयो, यसले यहाँबाट गन देखायो कि त भनिस् भने मार्छु भन्यो कि, त्यो पनि त भन्नु पऱ्यो नि उहाँले।
अनि सबै कलाकारहरूले त सागरकै गल्ती भनेर सबैले स्ट्याटस हालिरहेको।
होइन ठिक छ, उहाँ आफ्नो सोचाइ हो, गल्ती दुइटैको बेइज्जत दुइटैको भएको छ, बुझ्नुभयो नि। सागरको मात्रै बेइज्जत भएको छैन, हाम्रो सङ्गम बहिनीको पनि बेइज्जत भएको छ। किनकि उहाँले हो उहाँमाथि अन्याय भयो त उहाँले कानुनको सहायता लिनु पर्थ्यो कि, फेसबुकको सहायता लिएर यसरी बजाउने होइन नि त, बाजा बजाएर यसरी पुरै राष्ट्रै घन्काउने होइन नि त। अन्यायमा पर्नुभयो ठिक छ,
अनि यहाँ चाहिँ कलाकारहरूले चाहिँ किन त्यसरी सागरलाई के रिसिबी हो र त्यसरी स्ट्याटस लेखेर?
अब उहाँहरूको आफ्नो इच्छा हो कि उहाँहरूले जे सोच्नुभयो त्यो बोल्नुभयो, त्यो उहाँहरूले भोलि थाहा पाउनुहुन्छ, उहाँले के गर्नु बोले भन्ने कुरो भोलि नै देख्नुहुन्छ। अब ऊ कस्तो मान्छे रहेछ नि, भोलि उसले गलत रहेछ भने उहाँहरूले अब के पाउनुहुन्छ थाहा छैन होइन, गलत रहेनछ भने त्यसमा पनि के पाउनुहुन्छ त्यति बेला थाहा हुन्छ। अब मैले आफूले मनमा लागेको कुरा दुवैजनाले आफ्नो बेइज्जत, सागरको मात्रै बेइज्जत भएको छैन कि, उहाँ झन् एउटा लेडिज हो नि त, लेडिज हो नि त, उहाँको पनि त बेइज्जत भएको छ नि। मलाई जहाँसम्म लाग्छ उहाँलाई गलत भएको थियो भने उहाँले सर्लक्क कानुनको सहायता लिनु पर्थ्यो, आफ्नो गार्जेनलाई भनेर के गर्न सकिन्थ्यो त्यो चाहिँ उहाँले भन्नु पर्थ्यो। उहाँले त्यो फेसबुकमा चाहिँ अनेक थरी भनेर चाहिँ उहाँको पनि बेइज्जत भयो, दुनियाँले उहाँको फोटो स्क्रिनसट गरेर राखेका छन्, भोलि उहाँसँग बाटोमा अनेक प्रकारको उहाँको लाइफ बल्ल सुरु हुँदैछ, उहाँलाई पनि त अड्सिलो पर्ला नि। कतिजनाको चाहिँ लाइफ बिग्रिएको छ, सागरको श्रीमतीको, सागरको छोराको, सागरको उहाँ बहिनीको, उहाँको अभिभावकको, कतिजना परिवारको भविष्य अन्धोलमा परेको छ उहाँको एउटा स्टाटसले भनेर उहाँले त्यो पनि सोच्नु होला नि त। अहिले मैले जानेको चाहिँ त्यो गर्नु हुन्थेन, उहाँले उहाँमाथि अन्याय परेको थियो त उहाँले सर्लक्क कानुनको सहायता लिन सक्नुहुन्थ्यो, त्यसमा हामी पनि सपोर्ट गर्छौँ उहाँलाई।
हस्, के भन्न चाहनुहुन्छ अन्तिममा?
म चाहिँ सबैजनालाई के भन्न चाहन्छु भने प्रमाणित नभएसम्म बलात्कार भयो त्यो केटीलाई अथवा त्यो केटाले बलात्कार भन्यो यस्तो उसलाई मात्रै होइन क्या, भोलि अरूलाई, अरू सागरलाई पनि एउटा सागरलाई मात्रै होइन, त्यस्ता सागरहरू माउ खानेले बाछो राख्दैन, भोलि अरूलाई नि पर्छ त्यो कुराहरू, अरूलाई पनि जान सक्छ। तर प्रमाणित नभइसक्ने कानुन छ के, हाम्रो देशमा कानुन छ। अब झन् नयाँ सरकार छ, नयाँ सरकारको हामीले आश गरेका छौँ। अन्याय के हो, दुधको दुध पानीको पानी छुट्याएर गलत गर्नेलाई कारवाही होस्, जसले गलत गरे पनि उसलाई कारवाही होस्, त्यो भन्न चाहन्छु म। र सबैजना आफू आफूले जे मनलाई त्यही भनेर अरूको भविष्यसँग खेलबाड नगरिदिनु होला, अरूको परिवारले चाहिँ भोलि आत्महत्या गर्ने बाध्यता नबनाइदिनु होला। दुवैजनाको परिवारलाई गाह्रो छ नि त त्यहाँ। र अनि अन्तिममा उहाँको भाइलाई पनि के भन्न चाहन्छु भने मान्छे नै मार्छु भनेर धम्की चाहिँ नदिँदा हुन्छ, उहाँले त्यस्तो गर्न चाहिँ हुँदैन। अप्ठ्यारो हो, त्यस्तो अप्ठ्यारो सजिलो भन्ने कुरामा कानुन छ, कानुन थिएन भने उहाँले केही नगरिकन सुत्या ठाउँ गएर सागरलाई मारेको भए भइहाल्थ्यो नि हिजोको दिनमा। तँलाई भोलि भगवान्ले छोड्ला, त्यो चाहिँ नभन्नुभयो हुन्छ क्या त्यो भाइले पनि, त्यसो भन्न मिल्दैन। किनकि उसले अन्याय गरेको छ भने उसलाई कानुन छ, कानुनले जे गर्ने छ गर्छ कि। उहाँ त त्यो रेसिपी पोखे जस्तो उहाँले भनेअनुसार त उहाँलाई धेरै रिस उठेर मार्न खोजे जस्तो खालको कुरा गर्नुभयो। त्यति बेलादेखिको अहिलेसम्म भाइ नजिकको साथी जस्तो हुन्छ, भाइले पनि दिदीलाई सेयर गर्नुपर्छ होइन, त्यो चाहिँ नभन्नुभयो हुन्छ। त्यसरी मान्छे नै मार्छु भन्दा भोलि अरू कसैले केही गर्दा त हामी त सिधा उहाँले यसो भन्नुभएको थियो त भन्छौँ, किनकि भोलि सागरलाई अरू कसैले केही गर्यो भने पनि कञ्चनजीको भाइलाई चाहिँ पर्छ। मैले जानेको चाहिँ त्यस्तो चाहिँ नभन्नु भएको भए हुन्थ्यो। कारवाही छ, तँलाई हामी कारवाही गर्छौँ भन्नु चाहिँ आफ्नो ठाउँको कुरा हो, तर भोलि चाहिँ कालले छोड्ला मैले छोड्नेवाला छैन भन्ने कुरा गर्नुभएको छ उहाँले होइन। त्यो चाहिँ नभन्दा हुन्छ, असर पर्छ। एउटै इन्डस्ट्रीको मान्छे हो, एउटै ठाउँमा बस्ने, नेपाल भनेको सानो ठाउँ छ, जति बेला जोसँग नि भेट्ने ठाउँमा हो, त्यत्रो रिसिपी चाहिँ नगर्दा हुन्छ कि, त्यस्तो चाहिँ नगर्दा हुन्छ, म चाहिँ त्यही भन्न चाहन्छु।